विमानस्थल, सुन्दर सुकेटार विमानस्थलमा छु यतिखेर। साथीहरू, यो विमानस्थलको निर्माण काम यतिखेर निर्माण कार्य तीव्र ढङ्गले अगाडि बढिरहेको छ। यसको धावन मार्गलाई टु वे बनाउने कामहरू भइरहेको छ, निर्माणको चरणमा छ यतिखेर। सुकेटार विमानस्थल दुईटा कारणले अलि बढी चर्चामा छ। एउटा भर्खर योभन्दा अगाडि एउटा अध्यादेश मार्फतले बजेटमा केपी शर्मा ओलीको नेतृत्वको सरकारले यो सुकेटार विमानस्थलको नाम परिवर्तन गरेर यहाँको स्थानीय जनताको आफ्नो मौलिक पहिचान र इतिहासलाई खलल पुर्याउने गरी, त्यसमा हस्तक्षेप गर्ने गरी यो सुकेटार विमानस्थलको नाम चाहिँ अधिकारी विमानस्थल नाम बनाउने गरी जुन निर्णय गरेको थियो, त्यो निर्णयको विरोधमा हामी यहाँ ताप्लेजुङ जिल्लास्थित सबै राजनीतिक पार्टीहरूले यसको हामीले विरोध गऱ्यौँ, यसको आपत्ति जनायौँ, हामीले खबरदारी गऱ्यौँ। यसलाई यो सुकेटार विमानस्थल नै रहन दिनको निम्ति हामीले खबरदारी गरेका छौँ, अहिले पनि गरिरहेका छौँ। र पछिल्लो चरणमा यो नयाँ सरकार निर्माण भइसकेपछि यो सुकेटार विमानस्थल फेरि अर्को दोस्रो पटक चाहिँ फेरि चर्चामा आएको छ। यसको यहाँनिर हप्तामा नेपाल वायु सेवा निगम मार्फत नेपाल वायु सेवा निगमको नियमित उडान हप्तामा 4वटा उडान चलिरहेको थियो। तर बिचमा एक्कासी यो 4वटा उडानको चाहिँ कार्य तालिका परिवर्तन भइसकेपछि फेरि ताप्लेजुङ जिल्ला यसबाट वञ्चित भइरहेको थियो। ताप्लेजुङ जिल्लावासी मर्कामा परिरहेका थिए। ताप्लेजुङ जिल्ला एउटा अत्यन्तै पर्यटकीय सम्भावना भएको जिल्ला हो। यहाँ हामीसँग कञ्चनजङ्घा, कुम्भकर्ण जस्ता चाहिँ हिमालहरू छन् र सँगसँगै पाथिभरा चाहिँ मन्दिर पनि हामीसँग छ। यो जिल्लाको निम्ति अत्यन्तै महत्त्वपूर्ण पर्यटकीय स्थल भएको हुनाले हामीले यहाँ आउनको निम्ति वर्षेनी चाहिँ लाखौँ मान्छे ताप्लेजुङ जिल्ला भ्रमण गर्न आउने गर्छन् र यसको निम्ति ताप्लेजुङ जिल्लामा अहिले यो सुकेटार विमानस्थलमा नेपाल वायु सेवा निगमको हप्ताको 4वटा उडान, नियमित उडान केही दिन अगाडि नेपाल वायु सेवा निगमले परिवर्तन गरेको थियो। त्यसप्रति यहाँको गठबन्धनमा आबद्ध भएका हामी राजनीतिक पार्टीहरू मिलेर यसलाई त्यसको निम्ति फेरि हामीले खबरदारी गऱ्यौँ, आपत्ति जनायौँ र अहिले पर्यटन मन्त्रालय, पर्यटन मन्त्रीज्यूको विशेष पहलमा फेरि अहिले नेपाल वायु सेवा निगमले यहाँको उडानलाई नियमित रूपमा अगाडि बढाएको छ र अहिले फेरि ताप्लेजुङ जिल्लावासी हामी फेरि यसमा खुसी छौँ। र अहिले यो सुकेटार विमानस्थलको नाम परिवर्तन गर्न फेरि पनि कतिपय चाहिँ तत्त्वहरू लागिरहेको जस्तो देखिन्छ। त्यसले यसमा हामीले फेरि खबरदारी गर्नुपर्छ। हामी जिल्लावासीहरू यो सदियौँदेखि सुकेटार विमानस्थलको नामले परिचित यो सुन्दर चाहिँ विमानस्थलको नाम जस्ताको तस्तै रहन दिनुपर्छ। यसमा कुनै परिवर्तन गर्न पाइँदैन। हाम्रो जिल्लावासी ताप्लेजुङवासीहरूको चाहिँ यो खबरदारी छ। सम्बन्धित निकायसँग, नेपाल सरकारसँग, पर्यटन मन्त्रालयसँग हामी यो चाहिँ खबरदारी गर्न चाहन्छौँ। अहिले यो अत्यन्तै सुन्दर दृश्य तपाईँहरूले देखिराख्नु भएको दृश्य यो ताप्लेजुङ जिल्लाको सुकेटार विमानस्थल हो। त्यसैले यो सुकेटार विमानस्थलको निर्माण को काम सकिसकेपछि यो यहाँनिर चाहिँ उडान भर्नको निम्ति अत्यन्तै सहज हुनेछ, यसको धावन मार्ग पनि बढ्नेछ भन्ने कुरा हेर्नुहोस्। तपाईँहरूले देख्न सक्नुहुन्छ सुकेटार विमानस्थल। ल, हाम्रो साथमा अहिले हाम्रो युवा नेता हाम्रो कैलाश माबुजी हुनुहुन्छ। ल कैलाशजी, यो सुकेटार विमानस्थलको बारेमा तपाईँ केही कुरा भन्नुहोस् त। ल
नमस्कार, म कैलाश लिम्बू। सुकेटारको विषयमा जो हिजो ऐतिहासिकता बोकेको एउटा थियो, यो चाहिँ अब भूगोलले, यहाँको ठाउँले, यहाँको गन्तव्यले, तथापि पनि यसलाई अब नाम निशान मेट्ने तरिकाले जुन खालको गतिविधि केपी शर्मा ओलीको जुन सरकारले त्यो नेतृत्वले चाहिँ गरेको हुँदाखेरि यो विरुद्धमा हाम्रै अब चाहिँ अब यो युवाहरूको चाहिँ सातवटा दलको त्यो चाहिँ गठबन्धन सहितको एउटा चाहिँ हामीले त्यो आन्दोलनहरू यहाँ चर्काएका थियौँ। त्यो भूगोलहरूमा हामीले यहाँनिर चाहिँ अब यहाँ जुलुसहरू गरेका थियौँ।
तर जो चाहिँ अब यो ऐतिहासिकता कुराहरूलाई यदि राज्यले, सरकारले यदि नाम निशान मेट्ने अझै पनि प्रयत्न गर्छ भने अझै पनि बरु हामी मर्न तयार, तर हाम्रो ऐतिहासिकता कुराहरूलाई जो छ त्यो नामहरूलाई हामीहरू त्यो नाम मेट्न हामी दिँदैनौँ भन्ने खालको जुन छ, यसलाई हामी संस्थागत गर्दछौँ भन्दै मैले यति कुरा छोटो कुरा राखेँ। हस् त, नमस्कार।